संक्रमणकालीन न्यायसम्बन्धी आयोगहरुमा निष्पक्ष र काम गर्न सक्ने पदाधिकारी तत्काल नियुक्त गर्न पीडितको माग। स्रोत जनशक्ति अभाव हुन नदिन विज्ञको सुझाव। निर्माण सकिएको 2 वर्षपछि भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना बनाउँदै सरकार। भारतीय पक्षबाट हुनुपर्ने सहयोगको सुनिश्चितता भने अझै भएन। मधेशका मुख्यमन्त्री सतिशकुमार सिंहद्वारा कार्यसम्पादन र पारदर्शिता कायम गर्न मन्त्रीसँग करार सम्झौता। मासिक र त्रैमासिक रूपमा सम्झौताको समीक्षा गरिने। लोकप्रिय सामाजिक सञ्जाल टेलिग्राम प्रमुख कार्यकारी अधिकृत पाभेल ड्युरोभ युरोप भ्रमणको क्रममा फ्रान्समा पक्राउप्रति रुसी दूतावासको चासो। र इंग्लिस प्रिमियर लिगको नयाँ सिजनमा म्यान्चेस्टर सिटीको लगातार दोस्रो जित। इप्सविच टाउन 4-1 गोलले पराजित। सिटीको जितमा हालान्डको ह्याट्रिक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रामेछापको दोरम्बा सैलुङ गाउँको लेखखर्कमा पहिरोमा परी 11 जना बेपत्ता भएका छन्। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 मा पहिरोमा 11 जना बेपत्ता भएका हुन्। गैराती 1 बजेतिर आएको पहिरोमा परेर 11 जना बेपत्ता भएको रामेछापका प्रहरी प्रमुख प्रदीप कुमार सिंहले जानकारी दिनुभएको छ। पहिरोले 4वटा घर बगाएको छ। थप विवरण आउन भने बाँकी छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीमा एक निजी जीप सुनकोशी नदीमा खस्दा बेपत्ता भएको 3 जनाको खोजी कार्य बिहानैदेखि सुरु भएको छ। खोटाङ हलेसीबाट काठमाडौँतर्फ आउँदै गरेको इसुजु हाइलेक्स गाडी मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुले नजिकबाट सुनकोशी नदीमा हिजो साँझ खस्दा 3 यात्रु बेपत्ता भएका हुन्। कारबाट हामफालेका भक्तपुर जगातीका 27 वर्षीय सुशान्त कक्षपतिको सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा उपचार जारी छ। कक्षपतिले नै घटनाबारे प्रहरीलाई जानकारी गराउनु भएको हो। सुनकोशी नदीमा खसेर बेपत्ता हुनेहरूमा भक्तपुर सूर्यविनायक नगरपालिकाका जगातीका अविन बडे, सोही ठाउँका प्रणीत स्यागु र बलराम घटुवा छन्। दुर्घटना भएको खबर पाउन साथ सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस खुर्कोटबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा गोताखोर सहित 10 जनाको टोली खटिएको थियो। जीप हिजो साँझ भेटिए पनि त्यसमा सवार 3 जनाको अवस्था अझै अज्ञात छ। रातिका समयमा उद्धारमा कठिनाई भएको थियो। आज बिहानैबाट गोताखोरले उनीहरूको खोजी गरिरहेको एसपी गोविन्दराज काफ्लेले जानकारी दिनुभयो। नेपालका अधिकांश राजमार्गहरू सुरक्षाका हिसाबले निकै संवेदनशील छन्। दैनिक हजारौं सवारी कुद्ने राजमार्ग लाइफलाइन पनि हुन्। तर त्यहाँ भइरहने दुर्घटना रोकथाम र क्षति कम गर्न राज्यको ध्यान पुगेको देखिन्न। दुर्घटनापछि उद्धारका लागि पुगेकाहरू समेत रित्तो हात रमिते बन्नुपर्ने अवस्था छ, जसले गर्दा तत्काल उद्धार हुन नसकेर घाइतेले ज्यान गुमाउनु पर्ने अवस्था आउने गरेको छ।
शुक्रबार बिहान तनहुको आँबुखैरेनी गाउँपालिका 2 ऐना पहरामा भारतीय नम्बर प्लेटको बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भयो। अन्य 16 जना गम्भीर घाइते अवस्थामा उपचाररत छन्। बस सडकबाट झन्डै 100 मिटर तल मर्स्याङ्दी किनारामा खसेको थियो। निकै कठिन भूगोल भएका कारण उद्धारमा सकस भयो। बस खसेको थाहा पाउने बित्तिकै उद्धारका लागि घटनास्थल पुगेका स्थानीय र सुरक्षाकर्मीले केही गर्न सक्ने अवस्था रहेन। पछि भिरमा डोरी टाँगेर उद्धार थालियो, जुन बेलासम्म धेरै घाइतेले ज्यान गुमाइसकेका थिए। पर्याप्त उपकरणको अभावमा उद्धारमा कठिनाई हुँदा समयमा उपचार नपाई ज्यान गुमाएकाहरू हेरिरहनु पर्ने अवस्थामा उद्धारकर्मीहरू रहे।
सामानहरू भइदिए भए चाहिँ हिजो चरेमा त तपाईँको 4-5 जना त अहिले मरेको त बिरामी लिएर गएको थियो नि, त्यो बिरामी पनि मर्थेन होला क्या। बेलामा उद्धार हामीले गर्न सके भएर, बेलामा सामान पाइदिए भए, ऊ भइदिए भए त बिरामी त मर्थेन होला कुनै पनि।
ए पेसेन्जरहरू चाहिँ तल अलपत्र भएर कसैको हात भाँचिने, कसैको खुट्टा भाँचिने, कसैको टाउको फुट्ने गरेर सबै छटपटाएर बसिरहनु भएको थियो। म जाने बित्तिकै मलाई नमस्कार गर्दै मलाई बचाऊ, मलाई बचाऊ भन्नुभएको थियो। अब नजिकको प्रहरी कार्यालयहरूमा नि त्यस्तो सामग्रीहरू केही पनि थिएन, त्यसले गर्दा नि हामीले समय उद्धार गर्न सकेन। समय उद्धार नगर्ने कारणले पनि मान्छेहरू चाहिँ धेरै मृत्यु भयो क्या, सायद त्यति धेरै मृत्यु हुने थिएन होला।
यसअघि गत असार 28 गते चितवनको सिमलतालमा लेदोसँगै आएको पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसेर हरायो। पर्याप्त आधुनिक उपकरणको अभावमा केही यात्रुसहित दुईवटा बस बेपत्ता भयो। देशभर रहेका झन्डै 84,000 किलोमिटर सडकमा दैनिक 32 लाखको हाराहारीमा यातायातका साधन गुड्ने गरेको छ।
आर्थिक वर्ष 2076-77 देखि गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दा देशभर 1,07,260 दुर्घटनामा 12,379 जनाले ज्यान गुमाएका छन् भने 1,36,650 जना घाइते भएको तथ्याङ्क छ, जसमा 30,251 जना गम्भीर घाइते भए। यो तथ्याङ्क कहाली लाग्दो छ। हरेक वर्ष यति धेरै मानवीय क्षति बेहोर्दा समेत उद्धारमा खटिने सुरक्षाकर्मीलाई प्रविधियुक्त नबनाउँदा घटनास्थल पुग्ने सुरक्षाकर्मीले समयमा नै उद्धार गर्न सक्ने अवस्था छैन।
हामी दुर्घटना हुन पर्खिने अनि जहाँ भयो त्यहाँ चाहिँ उद्धार गर्ने हाम्रो परिपाटी छ। यो कुराको जरो कहाँ गएर जोडिन्छ भन्नुहुन्छ भने हाम्रो देशका सडकहरूमा सञ्चालन हुने जति पनि यातायातका साधनहरू छन् तिनीहरूको व्यवस्थापन र तिनीहरूको सुरक्षित सञ्चालनको लागि हामीले के तयारी गरेका छौँ, के कस्ता कानुनहरूको परिपालना गराउन चाहेका छौँ अथवा के कस्ता कानुन बनाएका छौँ र उपकरणहरूको सुरक्षाको लागि हामीले के कस्ता पूर्वाधारहरू बनाएका छौँ भन्ने कुरामा गएर जोडिन्छ।
राजमार्ग क्षेत्रमा दैनिक हुने ठूला दुर्घटनामा समयमा उद्धार र उपचार नपाएर जीवन गुमाउनेको संख्या दिनानुदिन बढिरहँदा पनि सडक सुरक्षामा राज्यको चासो कम देखिन्छ। त्यसो त राजमार्गमा हुने दुर्घटना रोकथाम र क्षति रोक्ने योजना नै सरकारसँग छैन, जसका कारण चालक र सवारी प्रयोगकर्ता त्रासमा यात्रा गर्न बाध्य छन्। दुर्घटनापछि उद्धारका लागि आधुनिक उपकरणहरूको अभावमा घाइतेहरूलाई समयमै अस्पताल पुर्याउन नसक्दा दुर्घटनाका घाइतेहरूले ज्यान गुमाउनु पर्ने अवस्था छ। यदि राजमार्ग आसपासका क्षेत्रमा आधुनिक उपकरणसहित दुर्घटनापछि समयमै उद्धार गर्न सकिने हो भने दुर्घटनाका कारण मृत्यु हुनेहरूको सङ्ख्यामा केही हदसम्म भए पनि कमी ल्याउन सकिनेछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, आबु खैरेनी, तनहु।
15 वर्षदेखि खोरमा थुनिएर नारकीय जीवन बिताइरहनुभएका मकवानपुरको मनहरी गाउँपालिका 1 मकरीका 23 वर्षीय हिराबहादुर तामाङको उद्धार भएको छ। परिवार, समाज र राज्यबाट उपेक्षित भई बाँचिरहेका तामाङलाई हेटौडा 9 स्थित सियान पुनर्स्थापना केन्द्रले उद्धार गरी उपचार समेत गरिरहेको छ।
मानसिक रूपमा अस्वस्थ 23 वर्षका हिराबहादुर तामाङले आफ्नै परिवारबाट माया पाउनु भएन। गरिबी र चेतना अभावका कारण परिवारले विशेष हेरचाह गर्नुको सट्टा खोरमा थुनेर राख्दा उहाँको मानसिक स्वास्थ्य झन बिग्रियो। आफ्नै दिशा पिसाबले दुर्गन्धित खोरमा 15 वर्षसम्म उहाँले नारकीय जीवन बाँचेको कहालीलाग्दो घटना सञ्चार माध्यममा आएपछि गत साउन 25 गते उहाँको उद्धार भयो।
बौद्धिक अपाङ्गता भएका नागरिकले संविधानले व्यवस्था गरेको हक र अधिकार पाउन सकेका छैनन्। बरु परिवार।
सियान पुनर्स्थापना केन्द्रले खाने बस्ने निशुल्क व्यवस्थासँगै उहाँको हेरचाहको जिम्मा लिएको छ। औषधि उपचारमा लाग्ने खर्च भने मनहरी गाउँपालिकाले बिहोरिरहेको छ।
जबसम्म पूर्ण रूपमा व्यवहारिक रूपमा चाहिँ ऊ सध्य हुँदैन वा सबल हुँदैन तबसम्म हामीले हेरचाह गर्ने, मेडिकेसनल पार्टबाट पनि अगाडि ल्याउने, औषधि उपचार जचाउने, डायग्नोसिस सबै कुराहरू गराउने भन्ने कुरा हो। र त्यसमा मनहरी गाउँपालिकाले औषधि उपचारको खर्च बेहोर्ने र सियानले चाहिँ उसको टेक केयर, हेरचाह र पुनर्स्थापना, मुख्य गरी पुनर्स्थापना गर्ने जिम्मा चाहिँ हामीले लिएका छौँ।
लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार गर्न खोलिएको पुनर्स्थापना केन्द्रले सामाजिक उत्तरदायित्व वहन गरिदिँदा हिराबहादुरको कष्टकर जीवनको दैनिकी नै फेरियो। परिवारबाट स्नेह र उपचार नपाउनु भएका हिराबहादुरको स्वास्थ्य विशेष स्याहार पाएपछि सुधार भएको छ।
परिवारले माया प्लस केयर नगरेको अवस्था देखिएको छ। अब आजको दिन यहाँ आउँदा उसलाई माया पनि पाएको छ, उसको केयर पनि अनि साथसाथै औषधिले पनि काम गरेको छ।
पुनर्स्थापना केन्द्रमा रहेकाहरूको स्वास्थ्य परीक्षणका लागि आउने चिकित्सकको सल्लाहमा उहाँको उपचार भइरहेको छ। स्थानीय सरकार र सामाजिक संस्था उत्तरदायी बनिदिँदा हिराबहादुरको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण भएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
अब अर्को प्रसङ्ग, लामो कसरतपछि राजनैतिक सहमति जुटेको र संसदको दुवै सदनबाट पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानुन संशोधनको प्रक्रिया लगभग पूरा भएको छ। अब सबैको चासो भनेको छानबिन गर्न गठन हुने आयोगमा कहिले र कस्ता पदाधिकारी आउँछन् भन्नेमा छ। विगत 18 वर्षदेखि रोकिँदै आएको संक्रमणकालीन न्यायसँग सम्बन्धित काम टुङ्गोमा पुर्याउन कानून संशोधन प्रक्रिया लगभग पूरा भएको छ। सर्वोच्च अदालतको आदेश, अन्तर्राष्ट्रिय समुदायका चासो र पीडितको भावना समेटेर सरकारले ल्याएको विधेयक संसदका दुवै सदनबाट पारित भएका छन्। विधेयक पारित भएसँगै राजनैतिक दलहरूमा मात्र नभई पीडितहरूमा पनि उत्साह देखिएको छ। अब सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा निष्पक्ष काम गर्न सक्ने पदाधिकारी चयन गरी बाँकी काम अघि बढाउनु पर्ने सुझाव सरकारवालाको छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन भइसकेपछि अब सबैको चासो सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा कहिले र कस्ता पदाधिकारी आउँछन् भन्नेमा छ। यसअघि सत्यनिरूपण तथा मेलमिलाप आयोगले 60,000 भन्दा धेरै र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 3,000 भन्दा बढी उजुरी सङ्कलन गरेका छन्। जबरजस्ती करणी र यौन हिंसा सम्बन्धी घटनामा उजुरी सङ्कलनका लागि थप 3 महिना समय दिने भनिएको छ। यो सबै परिस्थितिलाई अगाडि बढाउन सरकारले निष्पक्ष पदाधिकारी नियुक्तिको प्रक्रिया तत्काल अगाडि बढाउनु पर्ने माग पीडितको छ।
सम्बन्धित निकाय विज्ञ हुनु पर्यो। त्यसमा अनेक थरी राजनीतिका मान्छे जाँदाखेरि केही कुरा नबुझेर जाँदाखेरि अब यसले सार्थकता पाउन सकेको छैन। जनता अबलाई विशेषज्ञको कुरा दिन सकेको छैन, त्यही हो।
पदाधिकारीहरू चुन्दाखेरि एकदम अलि राजनीतिक दलको नभएर अलि स्वतन्त्र व्यक्तिहरू जस्तो अलि विज्ञहरू हुनुहुन्छ, अलि धेरै धेरै पढे लेखेका विद्वानहरू, उहाँहरूलाई राख्दाखेरि चाहिँ समान व्यवहार सबैलाई बराबर तरिकाले कसरी हुन्छ त्यसरी लाँदा चाहिँ द्वन्द्व पीडितले अलिकति भए पनि न्याय पाउँछन् कि जस्तो लाग्छ।
द्वन्द्व पीडितको चाहना सत्यको अन्वेषण गर्ने काममा चनाखो हुने व्यक्ति आयोगमा पुगुन् भन्ने छ। ती आयोगमा सकेसम्म आफ्नो प्रतिनिधित्व वा आफ्नो भावना बुझेको व्यक्ति होस् भन्ने चाहना पनि उनीहरूमा देखिन्छ।
सत्य अन्वेषणका कुराहरू छन्, इकाइहरू धेरै बन्नेवाला छन् हैन, आयोगहरू बन्ने छन्। आयोगहरू बन्दाखेरि पीडित मैत्री बनाउनुपर्छ, पीडित मैत्री आयोग बन्नुपर्छ र पीडितको पनि सहभागिता हुनुपर्छ र पीडितहरू पनि यहाँ धेरै किसिमका पीडितहरू छौँ र पीडितहरूको आवश्यकतालाई मध्यनजर गरेर चाहिँ अब परिपूरणका सवालहरू चाहिँ अगाडि बढाउनुपर्छ।
अनि सत्य तथ्य प्रमाण पत्ता लाएर मात्रै द्वन्द्व पीडितको लागि सरकारले पनि छिटोभन्दा छिटो यो लामोसँग हामीलाई तर्पाउने गरी नराखेर त्यसले छिटोभन्दा छिटो टुङ्ग्याउने प्रयास गरोस्।
लामो कसरतपछि मात्र राजनीतिक दलहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाएका थिए। बल्ल तल्ल सहमति जुटाएर विधेयक पारित गरेका दलहरूले अब सहमतिबाटै आयोगहरूमा निष्पक्ष पदाधिकारी चयन गर्नुपर्छ। यो सँगै आयोगलाई आवश्यक जनशक्तिदेखि आर्थिक सहयोग उपलब्ध गराउन समेत सरकार सकारात्मक हुनुपर्ने पूर्व पदाधिकारीहरूको भनाइ छ।
सकभर चाहिँ यो कानुनका जानकार, यो मानवाधिकारको कुरालाई बुझेका मान्छेहरू, बुझेका यस्ता व्यक्तिहरूलाई सक्षम, इमान्दार त्यस्तालाई ल्याएर राख्यो भने यो काम छिटोभन्दा छिटो सम्पन्न हुन्छ। अब अहिले के छ भने यति रकम दिने सरकारले भन्छन्, निकासाको लागि माग गर्यो, निकासै दिँदैन भने त काम त ठप्प हुने हो। त्यसको लागि जुन ऐनमा व्यवस्था छ, ऐन अनुसारै वास्तवमा सरकारले एकमुष्ट जम्मा गरिदिने र त्यो अनुसार आयोगले आफ्नो इच्छा अनुसार आवश्यकता अनुसार त्यसलाई चलाउने, त्यो पनि एउटा गर्नै पर्ने अवस्था चाहिँ हुन्छ।
विधेयक प्रमाणीकरणको प्रक्रिया पूरा भएसँगै पदाधिकारी सिफारिस समितिलाई पूर्णता दिएर तत्काल काम अगाडि बढाउनु पर्नेछ। त्यो गर्दा दलहरूले दलीय भागभन्दा भन्दा पनि विज्ञतालाई आधार बनाउँदै सुरुवातदेखि नै काम गर्ने वातावरण बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र जिल्ला सहकर्मीहरू अमर क्षितिज र मिनराज रोकाका साथ दीपक आचार्य, काठमाडौँ।
निर्माण सम्पन्न भएको 2 वर्ष बित्दा समेत भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन सकेका छैनन्। 60 अर्बको ऋण लगानीमा बनाइएका विमानस्थल सञ्चालनमा नआउँदा राज्यले दैनिक घाटा बेहोरिरहनु परेको छ। सरकार कतिसम्म दबावमा छ भने अर्थमन्त्री विष्णु पौडेलले चिनिया प्रतिनिधि मार्फत पोखरा विमानस्थलको ऋण अनुदानमा परिणत गर्न आग्रह गर्नुभयो। यही बीचमा कार्ययोजना बनाएरै विमानस्थल सञ्चालन गर्ने तयारी सुरु भएको छ। सरकारको दावी छ अब दुवै विमानस्थल सञ्चालनमा आउनेछन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना नै बनाएर काम अघि बढाएको छ। मन्त्री परिषदबाट पास गरी कार्यान्वयनमा लैजान लागि कार्ययोजनामा हवाई यात्रुलाई लगाइएको भ्याट हटाउनेदेखि दुवै विमानस्थलमा श्रम डेस्क राख्नेसम्मका प्रावधान राखिएको छ।
त्यहाँ श्रम स्वीकृतिका लागि कार्यालय चाहियो। अध्यागमनको कार्यालय छ तर त्यसलाई सुचारू बनाउनु पर्यो। पासपोर्ट भिसा प्रयोजनका लागि त्यहाँ भिसा सेन्टर स्थापना गरिदिनु पर्यो। त्यसले गर्दा उडान गर्ने एयरलाइन्सलाई पनि सहज भयो, हाम्रो देशलाई पनि सहज भयो। जहाँ जहाँ हामीले कटौती गरेका छौँ, भ्याट लगायतका विषयहरू कटौती गरेका छौँ, त्यसलाई पनि सहज भयो र हाम्रो पर्यटन क्षेत्रमा पनि, पर्यटनको विकासमा पनि देशको अर्थतन्त्रलाई टेवा पुग्ने काम चाहिँ निर्माण होला भनेर बडो राम्रो किसिमले चाहिँ हामीले आशावादी भएर भविष्य चाहिँ राम्रो छ यो बाटोबाट जाँदा भन्ने निष्कर्षमै पुगेर हामीले यो काम गरेका हौँ।
मन्त्रालयले हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, इन्धन लगायतमा आगामी 2082 भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको छ। त्यसै अनुसार अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका क्रममा आवश्यक पर्ने भन्सार, अध्यागमन, पारवहन तथा गोदाम, बैंक, सुरक्षा सम्बन्धी लगायत 16वटा कार्यालय स्थापना भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले 24 घण्टा अन्तर्राष्ट्रिय उडानका लागि तयार रहेको जनाएको छ।
हामी 24 आवर जहिले पनि रेडी नै छौँ। हाम्रो आफ्नो जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हो त्यो अनुसारको हामी सबै रेडी नै छौँ। हामी त आफ्नो मार्किङदेखि लिएर सर्फेस मेन्टेनेन्सदेखि सबै चिजमा रेडी नै छौँ हामी। अनि हाम्रो अब हामीले कुरेको भनेको सेड्युल सबै एयरलाइन्सको कुन कुन इन्ट्रेस्टेड छन् यहाँ एयरलाइन्सको त्यसको सेड्युल मात्र कुरिरहेको छौँ अहिले हामी।
सरकारले यसअघि पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई आकर्षित गर्न विमान अवतरण, विमान सञ्चार तथा उड्डयन सेवा र सुरक्षा जाँच शुल्कमा 100% छुट दिएको थियो। तर यात्रु नपाएको बहानामा भैरवाबाट कुनै पनि विमान कम्पनी नियमित उडान गराउन इच्छुक भएनन्। पोखराबाट त कहिल्यै नियमित अन्तर्राष्ट्रिय उडान नै भएन। अब वैदेशिक रोजगारीमा जाने कामदारको सहजताका लागि उडान सञ्चालनको तयारी गरिएको हो। त्यसका लागि सरकारले झन्डै 1000को सङ्ख्यामा रहेका म्यान पावर कम्पनीहरूलाई भैरवा र पोखरा शाखा कार्यालय खोल्न आग्रह गरिसकेको छ। नारायणी पारीबाटै सबै सेवा दिने प्रबन्ध मिलाउन मातहतका कार्यालयलाई निर्देशन दिएको श्रम मन्त्रालयले जनाएको छ। त्यस्तै हवाई टिकटमा भ्याट छुटदेखि हवाई इन्धनमा सहुलियत दिने विषयमा पनि आवश्यक तयारी गरिएको छ। आउँदो वर्ष 16 लाख पर्यटक भित्राउने लक्ष्य सरकारको छ। त्यसका लागि त्रिभुवन विमानस्थलको चाप बाहिर सार्ने तयारी सरकारको छ। तर 60 अर्ब रुपियाँभन्दा बढीको ऋणमा निर्माण गरिएका भैरवा र पोखरा सञ्चालनमा आउन नसक्दा यो प्रयास 2 वर्षदेखि सार्थक हुन सकेको छैन। यसपटक विमानस्थलसँग जोडिने 16वटै निकायलाई निश्चित समयको तालिका दिइएको छ। सञ्चालनमा ल्याउन सके यी विमानस्थलले बोकाएको ऋणको दायित्व आम्दानीबाट लिन सकिने तर्क सरकारको छ। तर विमानस्थल सञ्चालनमा ल्याउन भारतीय पक्षबाट हुनुपर्ने एयर रुटको सहयोगको सुनिश्चितता भने अझै भएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ।
देशमा लोडसेडिङ अन्त्यको घोषणा भएको 6 वर्ष बितिसक्दा पनि सुनसरी र मोरङको औद्योगिक क्षेत्रमा त्यसको प्रत्याभूति भएको छैन। सरकारले 2075 साल वैशाख 31 गते नै सरकारले लोडसेडिङ अन्त्यको घोषणा गरेको थियो, तर सुनसरी मोरङ औद्योगिक क्षेत्रमा भने छिनछिनमा झ्याप्प झ्याप्प बिजुली जाने गरेको छ। बिना सूचना दैनिक 5 घण्टासम्म यसरी बिजुली जाँदा उद्योगीले नोक्सानी मात्र बेहोर्नु परेको छैन, नागरिकले शास्ति समेत भोग्नु परेको छ।
नेपाल विद्युत प्राधिकरणले देशभर लोड सेडिङ छैन भने पनि सुनसरी मोरङ औद्योगिक क्षेत्रमा दैनिक 5 घण्टासम्म बिजुली जाने गरेको छ। आसपासका बस्तीमा पनि यही समस्या छ। जुनसुकै समयमा झ्याप्प बिजुली जाने र आउने गर्दा उपभोक्तालाई सास्ती छ। लाइन आएकै बेला पनि कम भोल्टेजको बिजुलीले उद्योग सञ्चालनमै समस्या भएको गुनासो उद्योगीको छ।
बिजुलीको अहिले कुनै लोड सेडिङको तालिका आएको छैन, तर बिजुली नियमित बिल्कुल पनि छैन। 24 घन्टामा कमसेकम पनि 6 देखि 7 घन्टा बिजुली, दिनमा कमसेकम पनि 5 देखि 7 पल्ट बिजुली जान्छ। प्लस भोल्टेज, त्यो क्वालिटी अफ इलेक्ट्रिसिटी जुन छ नि त्यो चाहिँ धेरै खराब छ। अचानक झ्याप्पै भोल्टेज आउने, झ्याप्पै भोल्टेज डाउन हुने, त्यसले गर्दा हाम्रो धेरै मेसिन पार्ट्स, हाम्रो मोटरहरू त एकदम बारम्बार बिग्रेको बिग्रेछ।
दैनिक सरदर 5 घण्टा बिजुली नदिँदा पनि नेपाल विद्युत प्राधिकरण भने लोड सेडिङ भन्न चाहँदैन, न त लोड सेडिङको तालिका नै सार्वजनिक गर्छ। रानी सब स्टेसन र टङ्की सब स्टेसनमा ट्रान्सफर्मर परिवर्तन र मर्मत सम्भारको काम भइरहेकाले केही समय बिजुली काट्नु परेको जिकिर प्राधिकरणको छ।
1 घन्टा या 2 घन्टा बढीमा त्यो लाइन ओभरलोड भएकोले त्यति काट्ने गरेका छौँ। त्यो बाहेक अहिले त 24 आवर हामी डोमेस्टिक होस् या औद्योगिकलाई सबलाई सप्लाई दिइरहेको छौँ। विराटनगर बजारतिर जहाँ पनि हेर्नुभयो तल 11 माथि 11 केभी हुन्छ, तल 400 भोल्टेज हुन्छ। अब कस्तो हुँदो रहेछ, अब कहिलेकाहीँ त्यो ट्रान्सफर्मर केबल जल्यो होइन, त्यहाँ डिओको फ्युज गयो या डिओ जल्यो, त्यतिखेर माथि त 11 केभी हुन्छ, यता काम गर्नको लागि त्यो पुरै लाइन नै हामीले सटडाउन लिनुपर्ने हुन्छ। त्यसले गर्दा पनि कहिलेकाहीँ ट्रिपिङ बढेको हुन्छ।
प्राधिकरणले बिजुली काट्ने बारे पूर्व सूचना दिने गरेको छैन। अपरझट लाइन काट्ने र जोड्ने गर्दा घरायसी विद्युतीय सामग्री बिग्रिने र नष्ट हुने गरेको गुनासो उपभोक्ताको छ। यस्तै उद्योग कलकारखानाका मोटर जल्ने, प्यानल बोर्ड सर्ट हुने, एमसिबी बिग्रिने, महँगा मेसिन जल्ने गर्दा उद्योगीले ठूलो नोक्सानी बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
औद्योगिक क्षेत्रमै लोड सेडिङ किन भइरहेको होला? ए प्राधिकरणको लापरवाही, बी कमजोर पूर्वाधार र सी बिजुली नै अपुग। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अमेरिकाको भर्जिनियामा नेपाली नर्स ममता काफ्लेको बेपत्ता प्रकरणमा स्थानीय प्रहरीले ममताका पति नरेश भट्टलाई पक्राउ गरेको छ। तर प्रहरीले ममताको स्थिति अझै औपचारिक रूपमा सार्वजनिक गरेको छैन। यता ममताको माइती काभ्रेको पनौती भने शोकमा डुबेको छ।
अमेरिकाको भर्जिनियामा नर्सका रूपमा कार्यरत ममता काफ्लेले गत साउन 15 गते अन्तिम पटक पनौती स्थित माइती घरमा आमासँग कुरा गरेकी थिइन्। दिनौँ जसो भिडियो कल गरेर आमासँग कुरा गर्ने ममता त्यसपछि सम्पर्कमा आइनन्। ममताका पति नरेश भट्टलाई सोद्धा काम विशेषले टाढा गएकाले सम्पर्क हुन नसकेको बताइरहे।
3 दिन 4 दिनै उठाउनु भएन। अनि फोन नउठाएपछि मैले यहाँको एकजना बहिनी थियो, अनि बहिनी त नानीको फोनै लागेन, तपाईँले राम्रोसँग सोधिदिनु न मेरो ज्वाइँलाई तपाईँको फोन उठाउँछन् कि भने मैले। अनि मेसेज लेखेर छोडिदिएको छु, हजुरको नानी के भनेर रिप्लाई आउँछ हेरौँला नि भने। अनि भोलिपल्ट गरेँ, भोलिपल्ट त म बोलेरै पठाउँछु नि त, उनले रिप्लाई गरेनन्, हेर्दा नि हेरेनन् भनिन् कि। अनि बोल्दाखेरि अनि नानीको 5-6 दिन लगालग काम छ अरे, 5-6 दिनपछि मात्रै कुरा हुन्छ अरे भनिदिनु भनेर उहाँले भन्नुभयो।
परिवारका अनुसार केही समय यता नरेश र ममता बीच बेमेल बढेको थियो। ममता सम्पर्कविहीन भएपछि ममताका देवरलाई फोन गर्दा उनले समेत दाजु भाउजूका बारेमा नसोध्न आग्रह गरेका थिए। ममता साउन 16 गते कार्यालयमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिन प्रहरीलाई खबर गरेका थिए। सुरुमा प्रहरीमा रिपोर्ट गर्न नचाहेका नरेशले झण्डै एक सातापछि मात्र ममता हराएको जानकारी दिएका थिए। अनुसन्धानपछि भर्जिनियाको मनासस प्रहरीले ममतालाई बेडरुममै हत्या गरी शव लुकाएको आरोपमा नरेशलाई बिहिबार पक्राउ गरेको छ। तर ममताको स्थितिबारे अझै स्पष्ट जानकारी दिएको छैन। परिवार अब नातिनी अर्थात् ममताको छोरीको भविष्यप्रति चिन्तित छ।
मेरो छोरीलाई न्याय राम्रोसँग पाउनु पर्यो, मेरो नातिनी पनि हेरचाह राम्रो गर्नु पर्यो मैले होइन। तर त्यहाँको नेपालीहरू चाहिँ धेरै सहयोग दिएछन्, धेरै नै राम्रो गरेका छन्, मलाई धेरै सहयोग गर्नुभएछ।
न्याय राम्रो हुनु पर्यो। हाम्रो चेली यस्तो हुनु भएन, जिउँदो रहेछ भने आइदिनु पर्यो। हाम्रो सरकारले पनि सहायता दिनु पर्यो।
ममताकी आमा गीता काफ्ले र अन्य एकजना अमेरिका प्रस्थान गर्ने तयारीमा छन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, पनौती 6, नमोबुद्ध रोड, काभ्रे।
समाचार अझै बाँकी छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले महिला प्रधानमन्त्री बनाउने तयारी गरेको बताउनु भएको छ। काठमाडौँमा युवाहरूद्वारा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले समय लाग्ने भए पनि आफूले महिला प्रधानमन्त्री बनाउने तयारी गरिरहेको दावी गर्नुभएको हो।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।
त्यसैगरी प्रधानमन्त्री ओलीले हरेक ठाउँमा 33% महिला सहभागिता पुर्याउनमा आफ्नो भूमिका महत्त्वपूर्ण रहेको दावी गर्नुभयो। तर नेपाली कंग्रेस र एमाले सहितको गठबन्धनबाट सरकारको नेतृत्व गर्नुभएका ओलीकै 25 सदस्यीय मन्त्री परिषदमा राज्यमन्त्री सहित जम्मा 12% मात्रै महिला प्रतिनिधित्व छ। त्यस्तै ओलीकै पार्टी नेकपा एमालेको पदाधिकारी तहमा जम्मा 2 जना अर्थात् 10% मात्रै महिला सहभागिता छ।
महिलाहरूका लागि त यस्ता मैले थुप्रै कामहरू गरेकै छु। 33% महिलाको सहभागिता हरेक ठाउँमा हुने कुरामा मेरो भूमिका महत्त्वपूर्णै छ भन्ने कुरा अवश्य प्रश्नकर्ताहरूलाई थाहा होला। 33% महिलाको भूमिका बनाउने कुरामा पनि मेरो राम्रै भूमिका रहेको थियो।
ओलीले आफू प्रधानमन्त्री हुँदा नै महिलालाई राष्ट्रपतिदेखि प्रधान न्यायाधीश, सभामुख, रक्षा मन्त्रीदेखि महिला मुख्य सचिवसम्म बनाएको दावी गर्नुभयो। जबकि तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि रोल क्रम अनुसार लीलादेवी गर्तौला मुख्य सचिव बन्नुभएको हो। त्यसैगरी न्यायालयमा प्रधान न्यायाधीश तथा न्यायाधीश सिफारिस गर्ने संवैधानिक परिषदले हो, प्रधानमन्त्रीले होइन। तर प्रधानमन्त्री ओलीले महिला प्रधान न्यायाधीश पनि आफूले नै नियुक्त गरेको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुई तिहाईको दम्भ गर्ने वर्तमान सरकार बंगलादेशको शेख हसिना जस्तै ढल्न सक्ने चेतावनी दिनुभएको छ। माओवादी केन्द्रको नुवाकोट काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले जनताको बलमा स्थापित परिवर्तनलाई उल्ट्याउने कसरतमा लागे शेख हसिनाको हविगत हुने चेतावनी दिनुभएको हो। उहाँले परिवर्तन संस्थागत गर्नुको सट्टा दुई ठूला दल पश्चगमनको यात्रामा रहेको आरोप लगाउनुभयो। अध्यक्ष दाहालले आफूले सुशासन, भ्रष्टाचार र सामाजिक न्यायको क्षेत्रमा चालेको कदममा बेचौलिया तथा दलालहरू अत्तालिएकाले आफू सरकारबाट बाहिरिनु परेको दोहोर्याउनुभयो।
भर्खर बङ्गलादेशमा एउटा घटनाक्रम अगाडि आयो, 5-7 महिना अगाडि मात्रै शेख हसिनाको पार्टीले एक्लै 2/3 बहुमत ल्याएको थियो। के गर्यो 2/3 बहुमतले? केही गर्दैन। जनताको इच्छा, जनताको आकांक्षा, जनभावना विपरीत गयो भने त्यस्ता 2/3 बहुमतले जनताले ठेगान लगाउँछ।
अध्यक्ष दाहालले अहिले पार्टी निर्मम समीक्षामा रहेको र सबै माओवादी घटक तथा विचार मिल्ने कम्युनिस्टहरू एक ठाउँमा उभिएर 2064 को शक्ति पुनः बिउताउनका लागि लागि परेको बताउनुभयो। मधेस प्रदेशका मुख्यमन्त्री सतिशकुमार सिंहले मन्त्रालयहरूको कार्यसम्पादन र पारदर्शिता कायम गर्न भन्दै मन्त्रीहरूसँग करार सम्झौता गर्नुभएको छ। पदभार ग्रहण लगत्तै मुख्यमन्त्रीले थरीथरीका प्रतिबद्धता जनाउँदै निर्देशन दिने गरे पनि कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ। आर्थिक वर्ष सुरु भएको एक महिना नाघिसक्यो, अहिलेसम्म बजेट खर्चको अख्तियारी नै पठाइएको छैन। अर्थ र विकास समाचारको। बजारमा दाल, चामल, तेल, चिनी जस्ता दैनिक उपभोग्य वस्तुको मूल्य बढेपछि सरकारले उद्योगीसँग छलफल गरेको छ। नजिकिँदै गरेको चाडपर्वमा दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन र बढेको मूल्य घटाउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपालमा दाल, चामल, तेल उत्पादक संघसँग छलफल गरेको हो। भारतले लगाएको 20% निर्यातका कारण चामलको मूल्य गत वर्षदेखि नै बढ्दो छ भने नेपाल
भारत सरकारले लास्ट इयर जुन हामीलाई 20% नेपालमा एक्सपोर्ट ट्याक्स जुन हामीलाई लगाएको छ, भारत सरकारले 20% एक्सपोर्ट ट्याक्स लगाउने कारणले मुख्य भूमिका चामलको मूल्य बढाउन लगाएको छ। त्यसमाथि पनि हाम्रो यस अघिको सरकारले बजेट मार्फत धान चामल जस्तो बेसिक खाद्यान्न प्रोडक्टमा उहाँहरूले 2.5% जुन अग्रिम आयकर लगाइदिनु भएको छ, त्यो पनि एउटा मुख्य कारण हो चामलमा मूल्य बढ्नु।
सरकारले चाडपर्वको समयमा चिनी आपूर्तिलाई सहज बनाउन चिनी उत्पादक संघका प्रतिनिधिलाई बोलाए पनि कोही पनि उपस्थित भएनन्।
अब जनताको आवाज हामीले साथी प्रदेशमा सोधेका छौँ। बजारमा उपभोग्य वस्तुको मूल्य गुणस्तर नियमन गर्न सरकारले के गर्नु पर्ला?
गुणस्तरीय सामानहरू छ कि छैन चाहिँ हेरेर अनि के अरे मूल्य चाहिँ डेट सकिएका रहेछन् भने चाहिँ कारवाही गरेर छुट दिनु भएन।
उपयोगी वस्तुको मापदण्ड तयार गर्नु पर्यो अनि सरकारले नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, अनुगमन गर्नु पर्यो र दण्ड सजायको उचित प्रयोग गर्नु पर्यो।
18 रुपियाँ महँगो छ भाटभटेनीमा चिनी, अनि यसको लागि पनि सरकारको अनुगमन नभएर हो।
सरकारले चाहिँ नियम कानुन ल्याउनु पर्यो।
गुणस्तरहीन वस्तु बजारमा ल्याउने र जथाभावी मूल्य वृद्धि गर्नेलाई सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
व्यवसायलाई पनि समय समयमा व्यवसाय सचेतनाको कार्यक्रमहरू पनि गरिरहनुपर्छ।
सरकारले नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने र त्यस्ता फट्याइ गर्ने व्यवसायीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने हुन्छ।
त्यो त सरकारी निकायले नै गर्दाखेरि राम्रो हुन्छ नि।
सरकारले नियमित गर्नु पर्यो, सरकारले भ्रष्टाचार गर्नु भएन।
सङ्घीय सरकार अन्तर्गत अहिले खाद्य अनुसन्धानको काम भइरहेको छ, अनुगमन भइरहेको छ। त्यो चिज चाहिँ स्थानीय सरकारसम्म आउँदाखेरि चाहिँ त्यो प्रभावकारी हुन्छ।
खाद्य तथा गुण नियन्त्रण आयोजनाले चाहिँ विशेष रूपमा चाहिँ खाद्यको अनुगमन गर्नुपर्छ। खाद्य अनुज्ञापत्र नलिएका वस्तुहरू उत्पादन बिक्री वितरण गर्नका लागि रोक लगाउनुपर्छ र गुणस्तरीय उत्पादन गर्नका लागि स्थानीय तहलाई चाहिँ प्रवर्धन गर्नुपर्छ।
मधेस प्रदेशका मुख्यमन्त्री सतिशकुमार सिंहले मन्त्रालयहरूको कार्य सम्पादन र पारदर्शिता कायम गर्न भन्दै मन्त्रीहरूसँग करार सम्झौता गर्नुभएको छ। पदभार ग्रहण लगतै मुख्यमन्त्रीले थरीथरीका प्रतिबद्धता जनाउँदै निर्देशन गरे पनि कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ। आर्थिक वर्ष सुरु भएको एक महिना नागिसक्यो, अहिलेसम्म बजेट खर्चको अख्तियारी नै पठाइएको छैन।
मधेस प्रदेशका मुख्यमन्त्री सतिशकुमार सिंहले कार्यविभाजन नियमावली अनुसार गएको साउन 32 गते मन्त्रीहरूसँग करार सम्झौता गर्नुभयो। योजनाहरू समयमै सम्पन्न नहुने, बजेट अधिक मात्रामा फ्रिज हुने लगायतका समस्या समाधान गर्न भन्दै करार सम्झौता गरिएको हो। यो सम्झौताले मन्त्रालयका कर्मचारीहरूलाई दायित्व बोध गराउनुका साथै समयमै काम सम्पन्न गराउन मासिक र त्रैमासिक रूपमा प्रत्येक मन्त्रालयको कार्य सम्पादन समीक्षा समेत गर्ने भनिएको छ।
कति काम सम्पादन भएको छ र कुन भएको छैन, र कुन भएको छैन भने के कारणले भएको छैन र त्यहाँ चाहिँ मुख्यमन्त्री कार्यालयबाट चाहिँ गर्नुपर्ने कामको कारणले भएको छैन कि सम्बन्धित मन्त्रालयको कामबाट भएको छैन कि सम्बन्धित कर्मचारीको लापरवाहीबाट भएको छैन भने त्यो हिसाबले हामीले पछि मूल्याङ्कन गर्नेछौँ।
सङ्घीय सरकारको सिको गर्दै मधेसपछि भदौ 5 गते बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, 11 जना मन्त्री र मुख्य सचिव बीच पनि यस्तै करार भयो।
धेरै काम नगरे पनि सबै मन्त्रालयले एक एक काम चाहिँ देखिने काम, सुनिने काम र सबैले बुझिने काम र प्रदेशले गरेको छ भनेर सबै मन्त्रालयलाई म निर्देशन गर्न चाहन्छु।
मन्त्रालयको कार्य सम्पादन र पारदर्शिता कायम गर्नु सार्वजनिक पद धारण गरेका व्यक्तिको मुख्य दायित्व हो। तर यस्ता करार सस्तो लोकप्रियतामै सीमित हुने गरेका छन्।
राज्यको विकासको लागि, आर्थिक विकासको लागि र समृद्ध नेपालको लागि त हामीले दिएका जिम्मेवारी चाहिँ आफ्नै ढङ्गबाट गर्नु पर्यो। तर त्यसकै लागि हामी फेरि चाहिँ अर्को कार्यसमिति बनाउनु भनेको आफैमा उचित जस्तो लाग्दैन।
जस्तो सुकै सम्झौता, प्रतिबद्धता र निर्देशन जारी भए पनि 9 महिना कामै नगर्ने र आर्थिक वर्षको अन्तिम 3 महिनामा विकास निर्माण गर्ने समस्या पुरानै हो। त्यसैले एकातिर कामको गुणस्तरमाथि त प्रश्न उठ्छ भने ठूलो धनराशि कामै नभई फ्रिज हुँदै आएको स्थिति छ।
असोजमा हामी तपाईँको हरेक मन्त्रालयको योजनाहरूको इस्टिमेट बनाउन सुरु गर्छौँ, हैन। इस्टिमेट सुरु गरिसकेपछि तपाईँको लास्ट विकतिर काम सुरु हुन्छ। यसपालि विगतको जस्तो तपाईँको चाहिँ नि परम्पराको निरन्तरता नहोला भन्ने एक्चुअली विश्वास गरौँ।
तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादवले बुलेट ट्रेनको गतिमा विकास कार्य गर्ने दावी गरे पनि गत वर्ष 40% भन्दा बढी रकम फ्रिज भयो। तत्कालीन मुख्यमन्त्री यादवले पनि 2079 माघ 22 गते मन्त्रीहरूका लागि 7 बुँदे, सचिवहरूका लागि 5 बुँदे र अन्य 7 बुँदे लिखित निर्देशन जारी गर्नुभएको थियो। तर निर्देशनको पालना कता हो कता आर्थिक नियमावली विपरीत कार्य गरेको भन्दै मधेस प्रदेशका तत्कालीन अर्थमन्त्री सञ्जय कुमार यादव र उद्योग मन्त्री सुनिता यादवलाई संसदीय छानबिन समितिले दोषी ठहर गर्यो। समितिको प्रतिवेदनलाई प्रदेश सभाले समेत पारित गरिसकेको अवस्थामा अहिले मुख्यमन्त्री र मन्त्रीहरूबीच भएको करार सम्झौता कतिको प्रभावकारी हुन्छ त्यो हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारी र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अब फेरि पनि रामेछापको दोरम्बा पहिरो अपडेट। रामेछापको पश्चिमी दोरम्बा सैलुङ गाउँपालिका 3 मा पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ। पहिरोमा परेर 8 जना बेपत्ता भएका छन्। पहिरोमा परेका एकजना बालकले भागेर ज्यान जोगाएका छन्। पहिरोमा परेर मृत्यु भएका 2 जनाको शव पहिरोबाट निकालिएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा एकजना बालक रहेका छन्, अर्काको पहिचान खुलेको छैन। शनिबार राति भीषण वर्षापछि आएको पहिरोका कारण टोकरपुर लेख खर्कको 4वटा घर बगाएको प्रारम्भिक जानकारी आएको रामेछापका प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले जानकारी दिनुभयो। पहिरोले गाउँपालिकाको 2 र 3 नम्बर ओडा जोड्ने ढाई गाउँ खोलाको पक्की पुल बगाएको छ। पहिरो गएको गाउँ जाने बाटो वर्षाले क्षति गरेकाले उद्धारमा कठिनाई भएको सिंहले बताउनुभयो। उद्धारका लागि प्रहरी पहिरो गएको गाउँ पुगेको छ र थप विवरण भने आउन बाँकी छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीमा एक निजी जीप सुनकोशी नदीमा खस्दा बेपत्ता भएको 3 जनाको खोजी कार्य बिहानदेखि सुरु भएको छ।
लोकप्रिय सामाजिक सञ्जाल टेलिग्राम प्रमुख कार्यकारी अधिकृत पाभेल ड्युरोभलाई उत्तरी पेरिसको एक विमानस्थलबाट फ्रान्सेली प्रहरीले पक्राउ गरेको छ। फ्रान्सेली सञ्चार माध्यमका अनुसार ड्युरोभ आफ्नो निजी जेट लभ ब्युर्जे विमानस्थलमा अवतरण गरेपछि पक्राउ पर्नु भएको हो। स्थानीय प्रहरीका अनुसार 39 वर्षीय ड्युरोभ लोकप्रिय सामाजिक सञ्जाल टेलिग्रामसँग सम्बन्धित गुनासोका आधारमा जारी गरिएको पुर्जीका कारण समातिनु भएको हो। ड्युरोभ पक्राउ परे लगत्तै फ्रान्समा रहेको रुसी राजदूतावासले स्थिति बुझ्न आवश्यक कदम चालेको रुसी समाचार माध्यम टासले जनाएको छ। फ्रान्सेली टेलिभिजन च्यानल TF1 का अनुसार ड्युरोभ आफ्नो निजी जेटमा यात्रा गरिरहनु भएको थियो। टेलिग्राम रुस, युक्रेन र पूर्व सोभियत राष्ट्रहरूसँगै धेरै देशहरूमा अत्यधिक प्रयोग गरिने सामाजिक सञ्जालमध्ये पर्दछ। प्रयोगकर्ताको तथ्याङ्क हस्तान्तरण नगरेको कारण सो एप यसअघि 2018मा रुसमा प्रतिबन्धमा परेको थियो। त्यो प्रतिबन्ध 2021मा हटाइएको थियो। सामाजिक सञ्जालहरूमध्ये टेलिग्राम, Facebook, YouTube, WhatsApp, Instagram, TikTok र वीच्याटसँगै विश्वभरि सर्वाधिक प्रयोग गरिने सामाजिक सञ्जालमा पर्दछ। ड्युरोभले टेलिग्राम 2013मा स्थापना गरेका थिए भने उहाँले 2014मा रुस छाड्नु भएको थियो। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
साफ अन्डर-20 च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा आज घरेलु टोली नेपालले भुटानको सामना गर्नेछ। नेपाल समूह ए को विजेता र भुटान समूह बी को उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका हुन्। दुवै टोली जितसहित फाइनलमा स्थान बनाउने लक्ष्यमा हुनेछ। समूह बी को अन्तिम खेलमा भारतले मालदिप्सलाई 1-0 ले पराजित गरेपछि नेपालले सेमिफाइनलमा भुटान प्रतिद्वन्द्वी पाएको थियो। समूह चरणमा नेपालले श्रीलङ्कालाई 1-0 र बङ्गलादेशलाई 2-1 ले पराजित गरेको थियो। यस प्रतियोगितामा उर्जन श्रेष्ठको टोलीका लागि निराजन धामीले 2 तथा समीर तामाङले 1 गोल गरेका छन्। समूह चरणको आफ्नो अन्तिम खेल जितेपछि कप्तान कुशल देउवाले नेपालको लक्ष्य च्याम्पियन बन्ने रहेको बताएका थिए। भुटानले समूह चरणमा भारतसँग 1-0 ले पराजित भएको थियो भने मालदिप्सलाई 2-1 ले पराजित गरेको थियो। तुलनात्मक रूपमा अन्य संस्करणभन्दा निकै बलियो देखिएको भुटानलाई नेपाली युवा टोलीले कमजोर आंकलन गर्ने गल्ती गर्ने छैन। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा खेल नेपाली समयअनुसार दिउँसो 3 बजे सुरु हुनेछ। दोस्रो सेमिफाइनलमा भोलि भारत र बङ्गलादेश प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल बुधबार हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै जुम्लामा लगाइएको स्याउ पाक्न थालेको छ। विगतका वर्षमा भन्दा यस वर्ष छिटो स्याउ पाकेपछि किसानले बजार पुर्याउन थालेका छन्। हरेक जसो किसानको बगैँचामा लटरम्म फलेको स्याउले जुम्ला राताम्य जस्तै बनेको छ। यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
अधिकांश समय फुङ्ग उडेको सुक्खा जस्तै देखिने जुम्ला यो समयमा स्याउ पाकेर राताम्य जस्तै बनेको छ। हरेक जसो घरको बगैँचामा लगाइएको स्याउ पाक्न थालेको छ। किसानले धमाधम स्याउ टिपेर बिक्रीका लागि सुर्खेत र नेपालगञ्ज जस्ता सहरमा पठाउन थालिसकेका छन्।
हाम्रो स्याउको टोटल बिरुवा 500 अनि अहिले फल्ने 200 बिरुवामा त्यति फलेन स्याउ, नफलेकोमा पनि 15 क्विन्टल निस्क्यो। अब 70को दरले 1500 1,05,000 रुपियाँ हुन्छ।
यो वर्ष बगैँचामै प्रति किलो 70 रुपैयाँमा स्याउ बिक्री हुँदै आएको छ। स्याउले छिटो रङ दिएको र चिनीको मात्रा पनि छिट्टै पुगेकोले यो पटक एक हप्ता अघिदेखि नै स्याउ टिप्न थालिएको छ। स्याउ खरिद गर्न व्यापारीहरू बगैँचामै पनि पुग्ने गरेका छन्।
स्याउ अहिले गत सालभन्दा अलिकता राम्रै उत्पादन छ। अहिले चाहिँ अब पानी नपरेको कारणले के हो, कलर पनि अलिकता चाहिँ राम्रो अगाडि दिएको छ। व्यापारीले पनि अहिले चाहिँ अब एक हप्ता अगाडि नै सुर्खेततिर नेपालगञ्जतिर लिएर बेचिसकेका छन्। बेचेर फेरि अहिले बगैँचामा स्याउ टिप्नलाई अब धमाधम झ्याउस कृषकहरू कसिएकै छन्।
जुम्लामा रेड, रोयल र गोल्डेन जातको स्याउ बढी उत्पादन हुन्छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार जुम्लामा 4500 हेक्टरमा स्याउ रोपिएको छ। झण्डै 19,000 घरधुरीमा स्याउ बगैँचा छ। यो वर्ष जुम्लामा 15,000 मेट्रिक टन स्याउ उत्पादन हुने अनुमान छ। उत्पादनको आधा मात्र बाहिरी जिल्लामा पठाउन सकिए झण्डै 40 करोड रुपैयाँ जिल्लामा भित्रिने अनुमान जिल्ला कृषि विकास कार्यालय जुम्लाको छ।
फार्म गेट प्राइस 60 रुपियाँ छ, तैपनि हामीले सबै खर्च कटाएर 40 रुपियाँ पर केजी रूपमा बजारमा पुर्याउन सक्छौँ बाहिर बजारमा भनेपछि लगभग यसबाट चाहिँ 40 करोड रुपियाँ चाहिँ आम्दानी हुने चाहिँ हामीले आशा गरिरहेका छौँ।
जुम्लामा उत्पादित स्याउ सुर्खेत, नेपालगञ्ज, बुटोल, भैरहवा, काठमाडौँ लगायतका सहरहरूमा बिक्रीका लागि पठाइने गरेको छ। स्याउको भण्डारण र बजारीकरणका लागि राज्यले चासो नदेखाएको किसानहरूले गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।